आनंगाछु 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। आज हामीले च्याप्टर 17 योगा विधा भन्ने च्याप्टरमा रहेर मिनिङ पढ्नेछौँ। अब हामी ढिलो नगरिकन आजको मिनिङतिर लागिहालौँ। योगा भनेको विधा, अनि अर्को युइल भनेको पनि विधा। युवा र युइल भनेको विधा है। ययङ ख्वालेन, ययङ भनेको भ्रमण, ख्वालेन भनेको सम्बन्ध, यात्रा, भ्रमण सम्बन्धित, यात्रा सम्बन्ध। ययङुल खेवेकादा भ्रमणको योजना बनाउनु। अब यससँग अर्को येजङ, येजङ भनेको पनि योजना। फ्योरुल सादा, फ्यो भनेको टिकट, फ्योले जहिले पनि टिकटलाई बुझाउँछ। रुल सादा भनेको किन्नु, टिकट किन्नु। सुक्सोरुल याकादा, सुक्सो भनेको बास बस्ने, खाने बस्ने के, बास बस्ने, खाने बस्ने, बास बसोबास गर्न बुकिङ गर्नु गरे, बसोबास आरक्षित गर्नु के, बुक गर्नु। छिमुल सादा, छिम भनेको लगेज, सादा भनेको प्याक गर्नु। यो सादाले दुईटा अर्थ दिन्छ, एउटा सादा प्याक गर्नु, एउटा सादा सस्तो हुनु। अब यहाँ जस्तै छिमी सादा भन्यो भने सामान सस्तो हुनु, यो तपाईँको पार्टिकल असर। छिमी सादा भनौँ भने सामान सस्तो हुनुतिर गयो। छिमुल सादा भनौँ भने लगेज प्याक गर्नु है। छुलाल आधा प्रस्थान गर्नु, छुलफाल आधा भनेको प्रस्थान गर्नु। अनि यसलाई अर्को के भन्छ, प्रस्थान गर्नु अर्को के पनि भन्छ, तनादा, तनादा प्रस्थान गर्नु, तनादा भनेको पनि प्रस्थान गर्नु। थोचाक आधा पुग्नु, आइपुग्नु, थोचाक आधा। अब यसलाई अर्को के भन्छ, थोथाल आधा, थोथाल हादा, थोथाल हादा है। छिमुल फुल्दा लगेज खोल्नु, मुक्ता बास बस्नु, मुक्ता बान्नु, यसमा ख्याल गर्नु है तपाईँले। इभन यो पटक, सुक्सो बास बस्ने खाने, होथेल होटेल, खोन्दो, खोन्दो भनेको होटेल, ठुलो होटेल के खोन्दो भनेको। तपाईँको यो होटलमा चाहिँ के हुन्छ भन्दा तपाईँको मेम्बरसिप हुनुपर्छ क्या है। यो होटलमा चाहिँ के गर्नुपर्छ, हामी मेम्बरसिप हुनुपर्छ खोन्दोमा। मिनबाक गेस्ट हाउस, मिनबाकलाई हामीले होमस्टे, होमस्टे भन्छौँ नि, हामीले होमस्टे छ नि, हामी इक्जाम दिन जाँदा पनि होमस्टेमा बस्ने भन्छौँ नि, हो होमस्टे। युसु होथे, युसु होसुथेल, युसु भनेको युवा होटेल के, युवा मात्र बस्ने। फेन्सन भनेको रिसोर्ट है, फेन्सन भनेको रिसोर्ट। आरुमदप्ता सुन्दर हुनु। युमेङ हादा प्रसिद्ध हुनु, युमेङ हादा भनेको प्रसिद्ध हुनु, प्रख्यात हुनु। अब यससँग अर्को इन्गी हादा, इन्गी हादा लोकप्रिय हुनु, प्रख्यात हुनु, यो फिस्टमालै। खेङछीगा छोत्ता, खेङछी भनेको दृश्य, छोत्ता भनेको राम्रो हुनु, दृश्य राम्रो हुनु। खुगेङ आधा अवलोकन गर्नु, खुगेङ आधाको फिसुतात्माल ख्वाल्नामा आधा पनि अवलोकन गर्नु। आजु ज्यादै धेरै। थुङसान ट्रेकिङ, थुङसाङ भनेको ट्रेकिङ है। अब यसलाई अर्को के पनि भन्छ, थ्रेकिङ पनि भन्छ। यसलाई तपाईँले अर्को के भनेर पनि बुझ्न सक्नुहुन्छ, थ्रेकिङ पनि भन्छ क्या इङ्ग्लिस वर्ड।
थेरेङ्खिङ है। कोक अनिवार्य। फुलगोगी पोलेको गाईको मासु, खोगी भनेको मासु, गाईको मासु। छेगुल इग्दा किताब पढ्नु। हेसु योगजाङ, हेसु योगजाङ समुद्री किनार, समुद्री तट। इतागा पछि, एकछिन पछि इतागा। आका एकछिन अघि। छन्वा थुर्लगेयो फोन गर्नेछु। हानगुक मुनवा युसान, कोरियाको मुनवा युसान भनेको सांस्कृतिक सम्पदा। जस्तो मुनवा युसान भनेको सांस्कृतिक सम्पदा के, जस्तो नेपालको पशुपति क्षेत्र अनि लुम्बिनी हाम्रो सांस्कृतिक सम्पदा हो नि त, त्यस्तै है। ओरेन यक्सा, ओरेन लामो समयको, यक्सा भनेको इतिहास, लामो समयको इतिहास ओरेन यक्सा है। फुङफु आधा भरिपूर्ण प्राप्त हुनु, भरिपूर्ण हुनु कि सबै कुरा मिलेको हुनु, सबै कुरा पुगेको हुनु, मुनुवा युसान सांस्कृतिक सम्पदा। सुदो राजधानी। खेङबोकगुङ, खेङबोकगुङ भनेको दरबार, यो गुङले दरबार दिन्छ, गुङ भनेको दरबार दिन्छ कि, यसले दरबार गुङ मात्र भयो भने दरबार बुझिन्छ है। छाङदकगुङ भनेको छाङदक दरबार, यो गुङ भनेको दरबार, यो भनेको दरबारको नाम है। यो नाम भन्ने बुझे हुन्छ, यो के हो कसो भनेर हामीलाई चाहिएन, नाम भन्ने बुझे भयो। फोजन थोइदा संरक्षण हुनु, सुरक्षा गर्नु के। खाजाङ खोदा सबैभन्दा ठुलो। खुङ्गेल दरबार, ए खुङ्गेल भनेको दरबार महल। खन्छुक याङसिक भवनको शैली ढाँचा, याङसिक भनेको ढाँचा के। छङवान बगैँचा, छङवान बगैँचा। छमवान पसले। युमेङादा प्रसिद्ध हुनु। हेन्देजगिन आधुनिक अहिलेको वर्तमानको। छन्थोङ परम्परागत फान्देमाल है यो। फिल्डिङ भवन, बिल्डिङ, बिल्डिङै बिल्डिङ, बिल्डिङ भन्छौँ नि। औरजिदा संयोजन हुनु, जोडिनु, मिलन गर्नु, औरजिदा। मोसुप स्वरूप दृश्य चालन, चलन के चलन, स्वरूप दृश्य चलन पनि हुन्छ यो, चलन पनि, चलन चलन। थौक अझ बढी। यदनाल सिल्ला, यदनाल भनेको पुरानो प्राचीन, सिल्ला भनेको सिल्ला नामै हो यो राजाको नाम। सुदोयद्दन राजधानी भएको, जुन राजधानी थियो त्यही भनेको सुदोयत्तन। फुलगुक्सा, यो फुल भनेको बुद्ध भन्ने बुझ्नुपर्छ हामीले, खुक्सा भनेको गुम्बा के, यो बुद्धको गुम्बा हो। सक्कुलाम, सक्कुलाम भनेको यो नि गुम्बै हो, हामीले यो नाम गुम्बा हो भनेर बुझ्यो हुन्छ के। फुल्ग्यो मुनुवा बौद्ध संस्कृति, बुद्धको संस्कृति। साङजिङ हादा प्रतीक, चिनाउनु, जस्तो हामीलाई अब लुम्बिनीलाई के भनेर चिनाउने, बुद्धको प्रतीक छ नि त, यसरी चिनाइएको कि एउटा एउटाले चिनाइन्छ भन्ने हो। थिप्यो जगिन प्रमुख, प्रतिनिधि गर्ने मान्छे, अब प्रतिनिधित्व जसले गर्छ त्यही मान्छे त प्रमुख हो नि त है। छन्सल भनेको दन्ते कथा के, पहिलेको कथा भन्ने हो, छन्सल भनेको पहिलेको कथा। छिनिदा साथमा लिनु बोक्नु, छिनिदा साथमा लिनु बोक्नु। अनि अर्को यससँग अर्को छिनादा पार गर्नु, छिनेदा पार गर्नु, छिनिदा राख्नु, छिनेदा पार गर्नु, पार गर्नु कट्नु के, कट्नु। अब यो कहाँ परेको हुन्छ भन्ने कुरो चाहिँ पछि एकमुष्ट पढ्न सकिन्छ। सक्काथाप ढुङ्गाबाट बनाएको स्तूप क्या, यो स्तूपा क्या, हामीले स्तूपा भन्छौँ नि, स्तूपा है।
फुलसाङ बुद्धको मूर्ति। तुयनादा उत्कृष्ट हुनु। खिसुल सिप यसुल कला प्रवृत्ति, प्रवृत्ति के। खामगाक भावना, खामगाक भावना, खामजङ पनि भावना। यथफुदा निहाल्नु हेर्नु। छादा खादा छात्ता खादा भेट्न जानु भ्रमण गर्नु। पेनोरुल्सु अप्ता पेदा निकाल्नु, पेदा पेदा निकाल्नु, पेदा निकाल्नु। नोत्था राख्नु। उल्सिता नगर्न सक्नु, निकाली राख्न नसकिने, छुटाउनै नहुने के। जोसन सिधे, जोसन भनेको कोरियाको पुरानो राजा, जोसन कालको राजा के, हामीले जस्तै राजाको पालामा भनिन्छ नि, यही जोसनको पालामा। सिधे भनेको पालो के, युग। हुक्यो मुनुवा यो संस्कृति के, हुक्यो भनेको यो उहाँको एउटा नाम हो के, यो नाम जस्तो उहाँको एउटा स्कुलको नाम हो के। हुक्यो भनेको त्यो पढाउने, जस्तो हाम्रो यो के के पढाउने भनिन्छ नि, संस्कृति पढाउने, यो यस्तो नाम हो क्या। त्यो त्यतिखेरको त्यो पढाउने, जस्तो हाम्रो त्रिभुवन विश्वविद्यालय भनेर हामीले यसरी बुझिन्छ नि। अनि कुनै कुनै स्कुलहरू चाहिँ यो पुरानो हाम्रो राजाको पालाको नि भनेर संरक्षित गरिन्छ नि, त्यो भनेको। खोसुरानी जस्ताको त्यस्तै, परिवर्तन नभएको जस्तो छ त्यस्तै के। जस्तो हामीले पहिला धरारा थियो नि, धरारा त हाम्रो पहिला जस्ताको त्यस्तै त थियो नि, पहिला त धरारा थियो, अहिले चाहिँ त्यसलाई पहिला माटोको थियो, अहिले सिमेन्टीले गरेर गराखान, तर त्यसको आकार एउटै छ, भित्रको सबै एउटै छ, तर माटो मात्र फरक हुन्छ। त्यस्तै जस्ताको त्यस्तै के, जस्तो धरारा थियो भने जस्ताको त्यस्तै राखेको भन्न खोजेको के, त्यसलाई केही परिवर्तन भएको छैन के, जस्ताको त्यस्तै। छन्थोङ खाओक, छन्थोङ भनेको परम्परागत, खाओक भनेको घर, परम्परागत खाओक। यङ्गुक बेलायत। एलिजा फेसु ययाङ, एलिजाबेथ यवाङ भनेको रानी, वाङ राजा, वाङ राजा, राजा, वाङफी रानी है। खेउक खिगान, खेउक भनेको तालिमको संस्था। मिछक सौन्दर्य, मुछक ज्यादै, मुछक ज्यादै। फोयजुदा देखाउनु। यएङ खेङम भ्रमणको अनुभव। छासिनो खेवेक आफ्नो योजना। छोदे निमन्त्रणा, छोछङ निमन्त्रणा। याङबो आधा ठाउँ छोडिदिनु। छबाङ आधा औ डाक्टरले दिने रिपोर्ट। साङजिङ आधा चिनाउनु प्रतीक हुनु। छुङसाङ लक्षण। हामीले च्याप्टर 17 योगाको मिनिङ सकिसकेका छौँ। यहाँहरूलाई कतिपय मिनिङ जान्नु भएको थियो, कतिपय मिनिङ जान्नुभएको थिएन। नजानेको मिनिङ पढ्नु होला, जानेको मिनिङ पनि पुनः पढ्नु होला भन्दै हामी भने भोलि यसै समयमा आउनेछौँ। तपाईँ भने अझै पनि हाम्रो साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन भने नभुल्नुहोला। हामी भने भोलि यसै समयमा आउने नै छौँ। खामसामनिदा, धन्यवाद।